हुनुहुन्छ है। माकुमहरू चाहिँ जङ्गलमै रहेछ, फोन लागेको छैन होइन। अब जाने हो, मार्ने हो, आउने हो। म चाहिँ तुफान एप सान्दै आएको होइन, अब जाने हो, एप सान्ने हो, आउने हो।
हो क्या। अनि यतापट्टि छिराइदिन्छु, पल्लो डाँडाबाट झर्ना हुन्छ। माकुमजीलाई फोन लागेन क्या अरू भन्दा।
पल्लो डाँडाबाट के अन्त हाम्रो अब अहिले आएको टोली?
अँ, अहिले आएको टोली।
यहाँ चाहिँ मारिसक्नु भएको?
अँ, यहाँ लगभग सक्यो।
यताको
अब
यता पाइप जोगाइसकेको छौँ हामीले सबै परैसम्म। त्यो बल्न त माथि र तल बलेको।
त्यो अनि लाइनै बलेको चाहिँ पाइप हो कि के हो?
हजुर, होइन, लाइन होइन, यसरी गएको छ पाइप।
लाइनै बलेको चाहिँ पाइप हो कि के हो?
हामीले सबै जोगाएर अहिले जोडेर यो मेसिनहरू चाहिँ उतापट्टि लानु छ कि भोलि एक सेट यता एक सेट उता।
अनि 11वटा जल्यो भन्दै हुन्छ त त्यो 11वटा जल्यो भन्दै हुन्छ।
11को त आज अहिले जोड्दैछौँ हामी।
ए,
अनि त्यसपछि फेरि त्यो जोडिसकेर यतापट्टिको पाटो जोडियो कि, यतापट्टिको पाटो जोडियो, फेरि यतापट्टि आगो लाग्यो क्या अहिले बेलुका त्यो हावा आयो कि, अनि त्यसले गर्दा अलिकति गाह्रो हुने भयो हामीलाई मात्रै बचाउन भनेर।
चाउचाउ खाउँ त।
पानी चाहिँ खाउन त छ।
आगो चाहिँ कहिलेदेखि लागेको हौ?
आगो त हिजो रातिबाट रहेछ हौ।
ओहो, ढिलो खबर आएछ है।
हिजो होइन, हिजो आगो लाग्यो भनेर चाहिँ आएन, पानी चाहिँ मऱ्यो भनेर मात्रै खबर आयो कि हामीलाई।
हजुर।
अनि बिहान हाम्रो मनकुमारजीहरूको टोली सबै हामी आएको थियौँ। अनि आउँदाखेरि चाहिँ तपाईँको चाहिँ नि 11वटा पाइप क्षति देख्यो क्या।
ए, 11वटा पाइप चाहिँ क्षति?
अँ, क्षति अहिले हाम्रो जोडी पनि सक्यौँ धेरै।
ए, तपाईँहरू चाहिँ कति बजी आउनुभएको?
बिहान 6 बजे।
बिहानको 6 बजे?
हजुर।
ओहो, खबर पाएको भए पनि आउँथ्यो नि त नि।
होइन,
ढिलो खबर आयो। हाम्रो यो खानेपानीको टोलीहरू है, उहाँहरू चाहिँ बिहान 6 बजीदेखि आउनुभएको होइन, अहिले पानी खाँदै हुनुहुन्छ उहाँले चाहिँ।
आगो पाइप चाहिँ जलेको छैन होइन, तल तल माथि माथि चाहिँ बल्दैछ आगो होइन।
हजुर।
तर त्यसलाई अब त्यो उँभो माथि बलिसक्छ, हामीले फायर एन्ड बनाएको छ क्या प्रायः सबै।
हजुर हजुर।
क्षति खासै हुँदैन। अहिले हाम्रो चाहिँ नि विष्णु सरको टोली छ क्या, त्यो टोलीले चाहिँ उहाँहरू परसम्म कहीँ त्यस्तो समस्या छ भने गर्नु भनेर पठाएको छौँ। हामीले दिनभरि मार्दा मार्दा गरेर जो नियन्त्रणमा चाहिँ धेरै ल्याइसकेको छ।
पानी चाहिँ कता उ गरेछ, घुमाएको छ अहिले?
पानी त यहाँ त 2-3 ठाउँ समस्या भएर उता लुकुवा पारी पनि एक ठाउँ समस्या आएको छ अरे।
लुकुवा पारी पनि? आम्मा त नि उहीँ हो त हौ।
आगो त कहाँ सानो छ, डेन्जर छ आगो।
मान्छे त कसैलाई क्षति भएन नि?
छैन, केही भएन।
ल हेर्नु, आगो लागेको तल पुरै जलिरहेछ, कस्तो लामो आगो लागेको तल आगो लागिरहेको छ। अब हामी चाहिँ यहाँनिर माकुम दाजुको टोलीहरू हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ हामी पानी लगिदिन्छौँ है। अहिले चाहिँ हामी यो बाङदेलबारीको डाँडामा आएको छौँ होइन, यहाँ तलतिरको खोल्सामा हुनुहुन्छ अरे उहाँहरू। यतापट्टिको खोल्सा कि उतापट्टिको खोल्सामा आउनुभएको? यो खोल्सामा कि उतापट्टिको खोल्सामा? यहाँ नजी परबाट?
हामी पनि पर पुग्छौँ न भन्दैछ।
ए तल झर्दा ओर्दा
खोल्सी पनि अलि यता छ, उहाँ यो
बाङदेलबारीको माथि डाँडामा छौँ हामी अहिले।
मलाई चाहिँ त्यही लागेको छ कि यो बर्खा लागेपछि हरेक झार पनि कमुलो हुन्छ।
कमुलो हुन्छ।
अनि सँगले दुतैदेखि फाँडे मजाले अनि अलिअलि खन्ने। अनि
भोलि जम्मू टोलीले चाहिँ यता ल्याउनुपर्छ नि। अनि मेरो सरले मैले कुरा गरेको कि ल मिलाउनु भन्नुभएको छ।
यता पनि पाइप जलेको छ दाजु?
यहाँ एक ठाउँ जलेको छ।
कतिवटा?
एउटामा थोरै जलेको छ, पानी त्यहाँ ब्लास्ट भएको छ। अनि पर सुवारामा एक ठाउँ एउटा पाइप, यहाँ तल त 11वटा पाइप जोड्ने हो। अब त्यो अस्ति हामीले त्यत्रो गरी गर्नु त, तर माथिबाट त्यो पत्थरहरू झर्ने, अनि त्यो यस्तो कापमा चाहिँ अड्किने। तल यस्तो कुरुप्प थियो नि, तल त्यो हामी भएको। हो, त्यसमा जलेको छ, त्यहाँदेखि उता परतिर जलेको छ, त्यो त्यही आजुबाजुमा जलेको छ।
हजुर।
केराको मुनतिर पत्ता त्यो माथिबाट झरेको थियो नि, ओह्रालोमा माथिबाट झरेको, अनि त्यो पाइप भएकोमा ट्याक्क अड्किने, बाख्रा।
हिँड्छ नि त, हिँड्दा अब झारिदिन्छ। अनि त्यो चाहिँ हो कि त्यहाँ ट्याक्क परेपछि हो भने हामी आउँदा पनि जलिरहेको थियो एघारवटा।
जोडिसक्नु आँट्यो त।
अनि यहाँ तल यो छ नि, यो बाटोभन्दा उतापट्टि पनि एक ठाउँ यता उता हिजै आगो लागिसकेको रहेछ पुरै, तर फायर लाइनले बचायो। तर त्यहाँ तल एक ठाउँ चाहिँ फेरि त्यो पाइप एक ठाउँमा त्यस्तै थुप्रेको भेटेछ, त्यहाँबाट चाहिँ पग्लेपछि पानीले हानिदिएको रहेछ।
अनि
फेरि त्यस पछाडि पर उमा गएछ मुनि,
लुकुवा पारी पनि बिग्रेछ भन्ने छ नि दाजु।
होइन त्यहाँ पनि त्यही त, त्यहाँ पनि आगैले।
लुकुवा पारी पनि
त्यो हाम्रो के भन्छ त्यो 4 नम्बर क्याम्प छ नि, त्यो ठुलो आगो खिच्ने, त्यहाँदेखि अलिक यता ओरतिर अरे,
17 नम्बर माथि त्यो धेरै
तारा भिरतिर, तारा भिर कि तारा भिर
त्यो खोजिन्छ।
तारे भिरदेखि त्यसै साइड छेउछाउ कता
अनि हर साल त यो डढेलो गएको ठाउँ होइन त, यो पाँच साल किन डढेलो गएको थाहा पाउँछ त।
त्यही त भने
पोहोर परार पनि जानुपर्ने पाइप बिर्सेको कसरी छ त्यस्तो होइन पोहोर डढेलो गएको त्यस्तो कालो डढेलो खुट्टा भेट्छ नि, छैन नि त, होइन त भन्नु त।
त्यो हामीलाई वास्ता नभएर हो कि, तर पनि यस्तो त सुनिँदैन।
यस्तो हो नि त। पोहोर ठिक्क पाइप बिछाइयो होइन, अनि ठिक्क झारेको दिनदेखि पानी पऱ्यो नि त, अनि त्यो भएन क्या।
पोहोर नै परार गएको डढेलो गएको पनि रुखमा जलेको खुट्टा हुन्छ नि त, त्यो छैन त।
होइन, तै पनि हामीले यता त पहिले नै बिर्सिसकेको हो नि त, त्यत्रो दिन पछाडि पनि होइन।
हजुर हजुर,
र पनि खोइ आगो लागेको जस्तो त लाग्दैन। त्यो पर बान्द्रे चोरतिर चाहिँ आगो पहिला लाग्नुपर्छ सर,
यस्तो हो नि त दाजु।
पर छ।
पोहोरको वैशाखमा हामीले धमाधम काम गर्दै थियौँ होइन, अन्त मान्छेहरू चाहिँ अब यता चाहिँ काम गर्दैछ भनेर डढेलो लाउनु आएन। यसपालि चाहिँ खाली खाली छ, अनि त्यो आउँदै डढेलो लाउँदै हिँड्यो क्या, त्यो पनि समस्या हो।
त्यही भयो क्या।
अनि ठिक्क झारेको बेला त पोहोरदेखि पानी पर्नु थालेको थियो। अनि तपाईँ चाहिँ कति बजे यता आउनुभएको दाजु?
6:30 हिँडेको नि।
बिहानको?
अब राति नै पानी अवरोध थियो, राति त अब कतै हिँडेको यार।
अन्त अब कहाँदेखि तपाईँहरू पस्नुभयो यता चाहिँ?
यता त उयो फुलबारी त्यो छ नि, त्यहाँदेखि
हजुर, दिनैभरि आगो मार्नुभयो?
पाइप जोडियो, बोकियो, अनि आगो पनि मार्दै सबै त्यो पाइपलाइन कतिपटक गोरेर गरेर अब आगो आइपुग्ने हो कि बा खान्छ कि भन्ने।
ए, अनि खाना चाहिँ कता खानुभयो?
खाना उतैबाट मगाएको।
धरानबाटै? कसले ल्याइदियो?
गङ्गा सर आउनु थियो नि त ढिलो, हामी चाहिँ बिहान छिटो आएर चाहिँ कहाँ कहाँ के भएको छ मैले त्यो सबै हेरेर अनि यो यो भएको छ, यो यो सामान यसरी लिएर आउनु भनेपछि अहिले निस्किँदा त लडेर
ए, कस्तो अनि सकेपछि चाहिँ लड्नु भएको त हौ? बाफ्रै उक्लिछ त, देख्नु भएन कि अँध्यारोमा?
यता पछाडि बत्ती बालिदिउँ भने कि ठुटा ठुटामा ठोकेर त फेरि मोबाइल थियो नि त हातमा, मोबाइल त बचाउनै पऱ्यो नि त, फेरि छैन है।
ए हजुर हजुर,
अनि बचाउने त यो ठोक्यो, यसरी यस्तो गरेँ ठोक्यो, अनि
पुरा धुलै धुलो घाउै घाउ बोकेर आउनुभएछ हौ।
घुँडा पनि ठोक्यो, भोलि चाहिँ दुख्छ होला। अस्ति लडेर यहाँ भर्खर निको हुँदैछ,
यत्रो फोको रहेछ आज त। ए, घुँडा फुक्लेछ नि हौ भने।
भोलि चाहिँ दुख्छ।
अनि तपाईँहरू कतिजनाको टोली हुनुहुन्छ
आज हामी बिहान आएको 4जना थियौँ, अनि गङ्गा सरसँग फेरि 2जना लिएर 6जना।
अहिले चाहिँ नगर परिवारहरूसँग?
ए नगरबाट त कतिजना आउनु भने अँधेरैमा आउनु आएको भनेको चाहिँ
राति भेट भयो उहाँहरूसँग चाहिँ? उहाँहरू चाहिँ कति बजी आउनुभएको नगर परिवार चाहिँ?
8 बजीतिर होला।
ए, बिहानदेखि नै रहेछ है।
होइन बेलुकी
अहिले बेलुकीको 8 बजे?
आगो जस्तो दिनभर त हामीले नियन्त्रण गर्नु न, अहिले पछाडि चाहिँ त्यो हावा चलेपछि त्यो तलबाट आयो क्या ठुलो, अन्त
हजुर हजुर, भनेपछि फ्री फायर लेनले धेरै सेभ गर्दो रहेछ अन्त।
धेरै नै त्यो नभएको भए त हाम्रो त के हुन्थ्यो नि।
ल, फ्री फायर लेनले चाहिँ यति धेरै काम गर्दो रहेछ होइन।
फायर लाइनले त कतै कतै त्यो ठाउँ ठाउँमा त्यो झरेकोमा मात्रै के अरे त्यो पत्थरहरू फेरि झऱ्यो, अनि माथिबाट हावाहरू लडाएर झारेको ठाउँमा चाहिँ अब पाइप यसरी बसेको हुन्छ नि त, यहाँ भएको ठाउँमा चाहिँ त्यो जल्यो, नत्र भने त आगो आउँछ अनि आफै
हजुर, त्यत्रो फ्री फायर लेन बनाएर नि 11वटा जलो है दाजु?
जल्यो।
11 यता 12 13वटा जस्तो चाहिने रहेछ,
अब यहाँ अब हजारौँ पाइपहरू छ, त्यसमा अब त्यति एउटा जल्नु, त्यो फायर लाइन नभएको भए त
सखापै हुने रहेछ है। अनि फायर लेन चाहिँ सबै स्टार्टिङदेखि इन्डिङसम्मै भइसकेको छ?
भइसकेको।
आम्मामा।
तर फेरि अब भोलि एकपल्ट फेरि केही टोली लिएर चाहिँ हिँड्नु पऱ्यो क्या, पाइपलाइन पाइपलाइन हिँड्ने, कहाँ कहाँ जरुरी परेको देखिन्छ फेरि सोहोर्ने।
हजुर हजुर, अनि यो स्टार्टिङदेखि पानीको ट्याङ्कीसम्म पुग्नु चाहिँ कति दिन लाग्छ यहाँनिर खालि?
त्यो यस्तो छ, अब।
भनेदेखि त अब 43 किलोमिटर, अब तेर्सो सजिलो बाटो भए त छिटै सकिन्थ्यो होला, भिरको बाटो भएर नै फेरि लम्बिन्छ। अब त्यो सोहोर गर्दै हिँड्दा त लाग्छ नि, 8-10 दिन नै लाग्न सक्छ।
हजुर
तर हामी चाहिँ अब त्यो सम्भावित ठाउँतिर चाहिँ पस्ने हो क्या।
हजुर
अब जस्तै उताबाट निकै जङ्गल भएको कहाँनिर छ, पहिले कहाँनिर धेरै थियो। विशेष गरी चाहिँ हामीले यो के अरे भर्लाको बोट भएकोमा र यो के अरे भलायोको बोट भएकोमा चाहिँ हेर्नै पर्ने थियो कि। अब भर्लाको पात त अहिले पनि झरिराख्नु रहेछ, फेरि यत्रो यत्रो पात होइन, अनि त्यो ठुल्ठुलो पात भएको चाहिँ झ्याप झ्याप झर्दाखेरि थोरै पातले पनि धेरै काम गर्यो भने
हजुर हजुर। अनि यो पानी भएको बेला त जल्दैन भन्छ नि होइन, कसरी चाहिँ त्यो त्यस्तो भयो नि?
होइन। त्यो यस्तो रहेछ क्या, जस्तै यो पानी भयो नि, अब यो बोतलको त थिकनेस पातलो छ नि त, अनि आगो यहाँ पानी भएको बेलामा भरि भएको बेला यो डाइरेक्ट योसँग टच हुने भने जल्दैन रहेछ।
हजुर हजुर
पाएपछि के भने त्यो बाहिरको भाग बल्दै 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 जाने, अनि भित्रको त्यो पातलो जति त्यो लेयर हुनुपर्ने त्यो लेयरमा पुगेपछि चाहिँ आगोले खाँदैन।
हजुर
तर आगोले नखाए पनि के हुन्छ भने त्यो त तातिएर कमलो हुन्छ, अनि पानीको प्रेसरले चाहिँ चुइगम पड्काए जस्तो दुलो पार्छ क्या।
हजुर। ए दुलो पार्दो रहेछ है।
त्यो हो समस्या। पानीको प्रेसर नभएको भएदेखि त निस्किँदैन त्यो बाहिर बाहिर जले पनि, तर प्रेसरले गर्दाखेरि चाहिँ फुटाइहाल्ने हो।
ए
त्यो भएर चाहिँ समस्या आउने रहेछ।
ल उहाँ हुनुहुन्थ्यो है हाम्रो यो कोकाह प्रोजेक्टको सुपरभाइजर, एसिस्टेन्ट म्यानेजर होइन। यहाँ चाहिँ उहाँहरू बिहानको 6 बजीदेखि खट्नु भएको रहेछ होइन। नगर प्रहरी साथीहरूसँग भेट भएपछि चाहिँ सबै लाइन क्लियर गरेर चाहिँ आउनुभएको छ होइन। हाम्रो नगर प्रहरी साथीहरू कतिजना हुनुहुन्छ सर? 13 जना। तपाईँहरू चाहिँ कति बजीदेखि यहाँनिर जोडिनु भयो नि? बिहानको? ए अहिले बेलुकाको। हाम्रो धरानमा जम्मा नगर प्रहरीहरू चाहिँ कतिजना हुनुहुन्छ? 30 जना अहिले तपाईँ शुद्ध गरेर। हस् ल। उहाँ हुनुहुन्थ्यो हाम्रो नगर प्रहरीको प्रमुख है। अहिले यहाँनिर जम्मा 13 जना नगर प्रहरीहरू आउनुभएको छ। यहाँ हेर्न सक्नुहुन्छ है, सबैजना एकदमै थकित, एकदम तिर्खाएको, एकदम काम गरेर आउनुभएको। अहिले कति बज्यो हौ? 9:45मा चाहिँ काम गरेर आउनुभएको छ है। अहिलेसम्म अल क्लियर छ। अब बाँकी काम चाहिँ भोलि हुनेछ। अब हामी चाहिँ फर्किनेछौँ। यो तल देख्न सक्नुहुन्छ, यो चाहिँ बरा क्षेत्र नगरपालिकाहरू पर्दछ है। यता बगुवाहरूदेखि लिएर चतराहरू पर्दछ है। हामी चाहिँ अहिले यो बाङदेलबारीको माथि चौतारामा छौँ होइन। अब हामी चाहिँ फर्किनेछौँ है त। ल